सरकार गठनको 8 महिनापछि प्रधानमन्त्री दाहालले आगामी चैत 10 गतेदेखि चीन भ्रमण गर्ने, गैर सरकारी संस्थाको आग्रहमा चीन जाने भनिए पनि भ्रमणलाई औपचारिक बनाउने पहल सुरु। तोकिएको जिम्मेवारी पूरा नगरी स्थानीय तह पुनर्संरचना आयोगको समयावधि सकियो। निर्वाचन आयोगको निर्देशनपछि स्थानीय तहमा कर्मचारी व्यवस्थापनका लागि सम्बन्धित मन्त्रालयहरू व्यस्त। संविधान संशोधन विधेयक पारितका लागि सहयोग गर्न एमालेलाई प्रधानमन्त्री दाहालको आग्रह, निर्वाचनमा मात्रै सहयोग गर्ने अध्यक्ष ओलीको जवाफ। युबाट बाहिरिने बेलायत सरकारलाई बाटो खुल्यो, माथिल्लो सदनबाट ब्रेक्जिट सम्बन्धी विधेयक पारित। र दोस्रो खेलमा केन्यामाथि 7 विकेटको प्रभावशाली जित निकालेपछि विश्वकप क्रिकेटको छनौट खेल खेल्ने नेपालको सम्भावना जीवितै, पारस खड्काले इमर्जिङ कप पनि नखेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
प्रधानमन्त्री पुष्पकमल दाहाल सत्ता सम्हालेको 8 महिनापछि आएर चैत्र 10मा उत्तरी छिमेकी चीनको भ्रमणमा जानुहुने भएको छ। 9 वर्ष अघि पहिलोपल्ट प्रधानमन्त्री हुँदा चीनबाट आफ्नो विदेश भ्रमण थालेका दाहाल यसपटक भने चौथो विदेश भ्रमणका रूपमा चीन जान लाग्नु भएको हो। योपल्ट प्रधानमन्त्री भएपछि उहाँ दुईपटक भारत र एकपल्ट युएई जानु भएको छ। तर उहाँको यो चीन भ्रमण द्विपक्षीय वा अनौपचारिक भने होइन। एक गैर सरकारी संस्थाले गर्ने कार्यक्रममा सहभागी हुन उहाँ चीन जान लाग्नु भएको हो। चैत्र 10 देखि 13सम्म हाइनान प्रान्तमा हुने विवाह फोरम फर एसिया सम्मेलनमा सहभागी हुन उहाँ त्यसतर्फ जान लाग्नु भएको हो। सम्मेलनबाट बेजिङ पुग्ने र राष्ट्रपति सी जिनपिङसँग भेट गर्ने अवसर मिल्ने भएपछि उहाँ चीन जान लागेको परराष्ट्र मन्त्रालयका अधिकारीको भनाइ छ। काठमाडौँस्थित चिनिया दूतावासले प्रधानमन्त्रीलाई भ्रमण मितिबारे जानकारी दिए पनि बेजिङको तिथि अझै अन्यलमा रहेको अधिकारीहरूले बताएका छन्। राष्ट्रपति सी विवाह फोरममा सहभागी हुने भएकाले उहाँसँग दाहालले त्यही साइडलाइन वार्ता गर्ने र समझदारी समेत गर्न सक्ने चीनको प्रस्ताव छ। स्रोतका अनुसार विवाह उद्घाटन समारोहलाई सम्बोधन गरेको भोलिपल्ट बेजिङ जाने गरी मिलाउन चिनिया पक्षलाई आग्रह गरिएको छ। दाहाल निकट स्रोतले भने उहाँको चीन यात्रालाई औपचारिक बनाउने गरी प्रक्रिया अघि बढेको दावी गरेको छ। प्रधानमन्त्री दाहालले भ्रमणको तयारीका लागि अर्थ, वाणिज्य, ऊर्जा, भौतिक योजना, आपूर्ति मन्त्रालयहरूबीच संयुक्त बैठक बसी द्विपक्षीय सहमतिका एजेन्डा तय गर्न निर्देशन समेत दिनुभएको छ। यसैबीच चीनका रक्षा मन्त्री चाङ वानक्यान चैत्र 10मा आउने रक्षा मन्त्रालयले जनाएको छ। उहाँ चैत्र 12मा नेपालबाट बङ्गलादेशतर्फ जानुहुनेछ। उहाँले नेपालमा दुई मुलुकबीचको सुरक्षा कूटनीति र नेपाल चीन बीच पहिलो पटक हुन लागेको संयुक्त सैन्य अभ्यासबारे छलफल गर्नुहुनेछ। उहाँले नेपालमा राजनैतिक भेटघाट सहित नेपाली सेनाका प्रधान सेनापति राजेन्द्र क्षेत्रीसँग भेटवार्ता गर्नुहुनेछ।
तोकिएको जिम्मेवारी पूरा नगरिकन स्थानीय तह पुनर्संरचना आयोग विदा भएको छ। संविधानले निर्धारण गरेको आयोगको एक वर्ष कार्यावधि हिजो सकिएको हो। आयोगले हिजो आफ्नो अधुरो प्रतिवेदन सरकारलाई बुझाएको छ। संविधानले गाउँपालिका, नगरपालिका बाहेक विशेष संरक्षित वा स्वायत्त क्षेत्रको संख्या र सिमाना निर्धारणको काम पनि आयोगलाई तोकेको थियो। तर आयोगले गाउँपालिका र नगरपालिकाको मात्रै संख्या र सिमाना निर्धारण गरेको छ। संविधान जारी भएको 6 महिनाभित्रमा स्थानीय तह पुनर्संरचनाका लागि आयोग गठन गर्नुपर्ने र त्यस्तो आयोगको कार्यविधि एक वर्षको रहने संवैधानिक व्यवस्था छ। आयोग गत वर्ष चैत 1 मा गठन भएको थियो। आयोगले प्रधानमन्त्री पुष्पकमल दाहालको उपस्थितिमा उपप्रधान एवं संघीय मामिला तथा स्थानीय विकास मन्त्री कमल थापालाई बुझाएको आफ्नो अन्तिम प्रतिवेदनमा विशेष संरक्षित वा स्वायत्त क्षेत्रको संख्या र सिमाना उल्लेख छैन। आयोगले आफ्नो प्रतिवेदनमा त्यसबारे सैद्धान्तिक विषयहरू मात्रै समेटेको छ। प्रतिवेदन बुझाउँदै आयोग अध्यक्ष बालानन्द पौडेलले सरकारले गाउँपालिका र नगरपालिका कार्यान्वयनमा गरेको ढिलाइले विशेष संरक्षित र स्वायत्त क्षेत्र निर्धारण गर्न कठिनाई भएको बताउनुभयो। उहाँले भन्नुभयो, आयोगले सरकारलाई बुझाएको प्रतिवेदन परिमार्जन भएर कार्यान्वयनमा नजाँदा समस्या भएको हो। सार्वजनिक रूपमा छलफल गर्नै कठिनाई भयो। यस्तो महत्त्वपूर्ण विषयमा जनतासँग संवाद नगरिकन काम गर्दा जोखिम हुने देखियो। उहाँले स्थानीय तहमा जनप्रतिनिधि बहाल भएपछि विशेष संरक्षित र स्वायत्त क्षेत्र निर्धारणको काम गर्दा थप वैधानिक हुने सुझाउनु भयो। आयोगले 719वटा गाउँपालिका र नगरपालिका निर्धारण गरिएको प्रतिवेदन पुस 22मा सरकारलाई बुझाएको थियो। सरकारले त्यसलाई परिमार्जन गरी स्थानीय तहको संख्या 744 पुर्याएर फागुन 27 गतेबाट कार्यान्वयनमा ल्याएको छ। यसैबीच अहिले 7 बजे प्रसारण हुने कार्यक्रम द हेडलाइन्समा आज हामी आयोगका अध्यक्ष बालानन्द पौडेलसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला।
स्थानीय विकास मन्त्रालयले स्थानीय तहमा पठाउन अपुग कर्मचारी सामान्य प्रशासन मन्त्रालयसँग माग गरेकोमा सामान्य प्रशासनले हिजै 300 भन्दा बढी अधिकृतको व्यवस्थापन मिलाएको छ। सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता शिवराम नेउपानेले स्थानीय तहमा पठाउने गरी 270 जना शाखा अधिकृत र 60 उपसचिवको व्यवस्थापन भइसकेको बताउनुभयो। उहाँले भन्नुभयो, उहाँहरूलाई पत्र दिने काम भइरहेको छ, बाँकी कर्मचारी पनि साताभित्रै व्यवस्थापन भइसक्नेछ। स्थानीय तहलाई खटाएका सबै शाखा अधिकृतलाई लिएका कर्मचारी हुन्। लोकसेवा उत्तीर्ण भएर स्टाफ कलेजमा तालिमरत 270 जनालाई सामान्य प्रशासन मन्त्रालयले पठाउने निर्णय लिएको हो। 6 महिने तालिममा रहेका उनीहरू 3 महिना तालिमपछि विभिन्न जिल्ला र निकायमा काम गर्न सिक्दै थिए। अब मात्र उनीहरूलाई जिम्मेवारीसहित खटाइन लागेको हो। सामान्यले स्थानीय तहमा पठाउन लागेका उपसचिवहरू पनि भर्खरै बढुवा भएका हुन्। फाइल बढुवा भएका तर नियुक्ति नपाएका 60 उपसचिवलाई स्थानीयमा खटाउने निर्णय भएको नेउपानेले बताउनुभयो। स्थानीय मन्त्रालयले 270 जना अधिकृत, 180 जना उपसचिव र 3 सहसचिव माग गरेको छ। सामान्यले बढी उपसचिवको दरबन्दी भएका गृह, भूमि सुधार र सञ्चार मन्त्रालयसँग विवरण मागेको छ। शिक्षा मन्त्रालयले पनि आफूसँग भएका उपसचिवलाई खटाउन सकिने प्रस्ताव गरेको छ। सकेसम्म मिल्दो सेवा समूहबाटै कर्मचारीको खोजीमा सामान्य प्रशासन जुटेको हो।
स्थानीय तहको घोषणा भएपछि कार्यालय खुलेको पहिलो दिन काठमाडौँका नगरपालिकाहरू आन्तरिक कार्यमै व्यस्त भएका छन्। फागुन 27मा नयाँ स्थानीय तह लागू भए पनि 28 गते शनिबार र त्यसको भोलिपल्ट होली पर्व परेकाले हिजोदेखि कार्यालय खुलेका थिए। जिल्लाका 11 नगरपालिका जस्ताको तस्तै भए पनि वडाहरू तलमाथि भएका छन्। जिल्ला समन्वय समिति काठमाडौँका सचिव गोपाल अधिकारीले भन्नुभयो, काठमाडौँमा नगरपालिकाहरू यथावत रहेकाले यति धेरै बोझ परेन। पहिलो काम जिल्ला विकास समितिलाई बोर्ड फेरेर जिल्ला समन्वय समितिको बोर्ड राख्यौँ। समितिको वेबसाइटमा पनि नाम फेरिएको छ। पहिलो दिन कार्यभार निकै बढेको उहाँले बताउनुभयो। यसैबीच समन्वय समिति लगायत भक्तपुरका 4वटै नयाँ नगरपालिकाले स्थानीय तह पुनर्संरचना अन्तर्गत कार्यालय स्थापना गरी काम थालेका छन्। कार्यालयको छाप, बोर्ड, लेटर प्याड परिवर्तन गरी काम सुरु भएको जिल्ला समन्वय समिति भक्तपुरका सचिव ध्रुव प्रसाद कोइरालाले जानकारी दिनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहालले वैशाख 31 का लागि निर्धारित स्थानीय तहको चुनाव कुनै हालतमा नरोकिने आश्वासन प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी ओलीलाई दिनुभएको छ। सकेसम्म सबैलाई चुनावमा समेटेर जाने गरी आफूले माहौल बनाइरहेकाले त्यसमा सहयोग गर्न दाहालले ओलीलाई आग्रह गर्नुभएको छ। एमालेको मेची महाकाली अभियानका क्रममा बुटवल पुगेका ओली कपिलवस्तुतिर नलागी जरुरी काम पर्यो भन्दै राजधानी आउनु भएको थियो। राजधानी फर्केपछि प्रधानमन्त्री दाहाललाई भेट्न ओली हिजो बालुवाटार पुग्नु भएको थियो। ओलीसँगको भेटमा दाहालले संविधान संशोधन प्रस्ताव पारित भए मधेसी दलहरू समेत चुनावमा सहभागी हुने वातावरण बन्ने भन्दै सहयोग गर्न आग्रह गर्नुभएको थियो। पछिल्लो समय राप्रपाका अध्यक्ष कमल थापा पनि सरकारमा सहभागी भएको उल्लेख गर्दै अन्य दललाई पनि मिलाएर चुनावको माहौल बनाउन आफू लागिरहेको धारणा दाहालले राखेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले बताउनुभयो। दाहालले विजय गच्छेदार नेतृत्वको फोरम लोकतान्त्रिकलाई पनि सरकारमा सहभागी हुने तयारी गरेको बताउनु भएको थियो। ओलीले संशोधनमा एमाले सघाउने कुनै सम्भावना नरहेको जवाब दिनुभएको थियो। तर चुनाव सम्बन्धी काम अघि बढाउनका निम्ति हुने सबै अप्ठ्यारा फुकाउन आफूले सहयोग गर्ने ओलीले दाहाललाई विश्वास दिलाउनुभयो।
यसैबीच उपप्रधान एवं स्थानीय विकास मन्त्री कमल थापाले संसदमा विचाराधीन संविधान संशोधन विधेयक यथास्थितिमै पारित गर्ने पक्षमा आफ्नो पार्टी नरहेको बताउनु भएको छ। राप्रपा अध्यक्ष थापा यसै साता सरकारमा सहभागी हुनुभएको हो। आफ्नो पार्टी पहिलेदेखि नै सरकारमा सहभागी भएको उल्लेख गर्दै उहाँले आफू थपिँदैमा संशोधनको पक्षमा मतदान गर्छ भन्नु गलत हुने बताउनुभयो। थापाले भन्नुभयो, विधेयकबारे राप्रपा पहिलेकै अडानमा छ, यही अवस्थामा हामी संशोधनको पक्षमा छैनौँ। थापाले विधेयकलाई अघि बढाए आफूसहित राप्रपाका मन्त्रीहरू सरकारबाट फिर्ता हुने समेत बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। महालेखा परीक्षकको कार्यालयले एनसेल बिक्रीको पुँजीगत लाभ कर असुल नगरे बेरोजी कायम गरिदिने चेतावनी ठूला करदाता कार्यालयलाई दिएको छ। अर्थ मन्त्रालयलाई समेत बुधार्थ दिएको पत्र मार्फत महालेखा परीक्षक कार्यालयले कर असुल नगर्नुको कारण तथा प्रमाण समेत पेश गर्न भनेको छ। गत साताको मन्त्री परिषद बैठकले कर अधिकृतको कार्यक्षेत्र खोसी विक्रेता टेलिया सोरेनाले लाभ कर तिर्नुपर्ने निर्णय गरिदिएको थियो। त्यसको भोलिपल्टै महालेखा परीक्षकको कार्यालयले सरकारलाई पत्राचार गरेको हो। संवैधानिक निकाय महालेखा परीक्षकको पत्र, व्यवस्थापिका संसदका समितिहरूको निर्देशन र मन्त्री परिषदले गरेको निर्णयले एनसेल कर विवाद थप चर्कदै गएको छ।
सरकारले चैत पहिलो सातादेखि दुई चरणमा 30 जिल्लाका 1 करोड 8 लाख व्यक्तिलाई हात्तीपाइले रोगको औषधि खुवाउने भएको छ। पहिलो चरण अन्तर्गत चैत 5 देखि 25 जिल्लामा 3 दिन हात्तीपाइलेको औषधि खुवाइनेछ। भोजपुर, इलाम, धनकुटा, तेह्रथुम, पाँचथर, ललितपुर, बागलुङ, म्याग्दी, पर्वत, लमजुङ, दाङ, बाँके, बर्दिया, जाजरकोट, सुर्खेत, दैलेख, बैतडी, डडेलधुरा, डोटी, कैलाली, कञ्चनपुर, अछाम, बझाङ, बाजुरा र दार्चुला जिल्लामा पहिलो चरणमा औषधि खुवाइनेछ। दोस्रो चरणमा चैत 17 गतेदेखि 3 दिनसम्ममा झापा, मोरङ, सुनसरी, उदयपुर र कपिलवस्तुमा हात्तीपाइलेको औषधि खुवाइने सरकारले जनाएको छ। दुई चरणका यी कार्यक्रममा करिब 40 करोड खर्च हुने बताइएको छ। स्वास्थ्य मन्त्रालय एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार 61 जिल्लामा परजीवीबाट संक्रमित लामखुट्टेको टोकाइबाट सर्ने हात्तीपाइले रोग देखिएको छ भने करिब 2 करोड 50 लाख व्यक्ति यो रोगको जोखिममा छन्। सरकारले सन् 2020 सम्ममा हात्तीपाइले रोगलाई जनस्वास्थ्य समस्याबाट हटाउने लक्ष्य राखेको छ।
एसएलसीबाट यो वर्ष रूपान्तरित माध्यमिक शिक्षा परिषद शिक्षा परीक्षा एसईईमा नियमित आंशिक ग्रेड वृद्धि र एक्जामटेड गरी 5,38,182 परीक्षार्थी सहभागी हुने भएका छन्। परीक्षा चैत्र 3 गतेबाट सुरु हुँदैछ। संशोधित शिक्षा ऐन अनुसार कक्षा 12मा माध्यमिक तह कायम भएकाले कक्षा 10 को परीक्षालाई सेकेन्डरी एजुकेसन इक्जाम एसईई नामाङ्कन गरिएको हो। सहभागी नियमित परीक्षार्थी मध्ये 2,35,302 जना छात्र रहेका छन्। छात्र संख्या 2,33,098 रहेको छ। देशभर एकसाथ हुने परीक्षा साधारणतर्फ चैत्र 11 र प्राविधिकतर्फ 14 गते सकिने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ।
मेलम्ची खानेपानीको अब 4 किलोमिटर मात्रै सुरुङ खन्ने काम बाँकी छ। आयोजनाका अनुसार मुख्य सुरुङको 26 मध्ये 22 किलोमिटर सुरुङ खन्ने काम पुरा भइसकेको छ। सिन्धु गाल्थुङ खण्डको 8 किलोमिटर सुरुङमा कमजोर भौगर्भिक अवस्थाका कारण समस्या भएकाले खन्ने काममा ढिलाइ भएको आयोजनाले जनाएको छ। आयोजनाका उपनिर्देशक रमाकान्त दवाडीले भन्नुभयो, खन्ने काम दैनिक 3-4 मिटर मात्रै भइरहेको छ। अन्य विकल्प अपनाएर सुरुङ चाँडो खन्न निर्माण कम्पनीलाई निर्देशन दिइसकेका छौँ। सरकारले असोजमा उपत्यकामा मेलम्चीको पानी ल्याउने प्रतिबद्धता जनाइसकेकाले साउनभित्र सुरुङ खन्ने काम पूरा गरिसक्नुपर्ने उहाँले बताउनुभयो। 2074 असोजसम्ममा राजधानीका धारामा पानी वितरण हुने सम्भावना रहेको उहाँको भनाइ छ। नाकाबन्दी र भूकम्पले निर्माणमा ढिलाइ भएको भन्दै उहाँले सुन्दरीजल र सिन्धुपाल्चोकको सिन्धु बीचको सुरुङ ब्रेक थ्रु भइसकेको बताउनुभयो। सुन्दरीजल सिन्धु खण्ड सबैभन्दा लामो सुरुङ हो, यो सम्पन्न भइसकेको छ। गाल्थुम अम्बाथान खण्डमा दैनिक 20-25 मिटर सुरुङ खन्ने काम भइरहेको छ। हामी जसरी पनि असोजभित्र उपत्यकामा पानी पुर्याउँछ भन्ने लक्ष्यसहित अघि बढेका छौँ।
उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधि प्रति आतंकवाद सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन भारतको हरियाणा प्रस्थान गर्नुभएको छ। श्रीलङ्काका प्रधानमन्त्री रनिल विक्रमसिंघे र भारतका उपराष्ट्रपति हमिद अन्सारी सहभागी हुने सो सम्मेलनमा निधिले विशेष सम्बोधन गर्नुहुनेछ। हरियाणा प्रस्थान पूर्व विमानस्थलमा गृहमन्त्री निधिले सबै किसिमका आतंकवादको खिलाफमा लड्न आफूहरू प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले प्रति आतंकवाद नियन्त्रण गर्न अन्तर्देशीय सहकार्य समेत आवश्यक रहेको औल्याउनुभयो। इन्डिया फाउन्डेसनले आयोजना गर्ने सो सम्मेलन आजदेखि 3 दिनसम्म चल्नेछ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री इन्द्रबहादुर बानियाले गृह राज्यमन्त्रीको जिम्मेवारी पाउनु भएको छ। पर्यटन मन्त्रालयमा राप्रपाका परशुराम तामाङ नियुक्त भएपछि बानियालाई गृह राज्यमन्त्रीको जिम्मेवारी दिने निर्णय कङ्ग्रेसले गरेको हो। गृहमन्त्री विमलेन्द्र निधिले हिजो प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटी बानियालाई गृह राज्यमन्त्रीको जिम्मेवारी दिने पार्टीको निर्णय सुनाउनु भएको थियो। बानिया मकवानपुर 1बाट निर्वाचित सांसद हुनुहुन्छ। उहाँ कङ्ग्रेस नेता खुमबहादुर खड्का निकट मानिनुहुन्छ। सङ्घीय मामिला तथा स्थानीय राज्यमन्त्री रहेका श्रीप्रसाद जबेगुलाई पनि पशुपक्षी विकास मन्त्रालयको जिम्मेवारी दिइएको छ।
राजधानी बस्दै आएका दलका नेता कार्यकर्ता स्थानीय निकाय निर्वाचनका लागि गाउँ फर्केपछि हिमाल पारीको जिल्ला मनाङलाई पनि चुनावी रन्कोले छोएको छ। कंग्रेस, एमाले, माओवादी केन्द्र र राप्रपाले चुनावी गतिविधि त्यहाँ थाल्न सुरु गरेका छन्। उनीहरूले विभिन्न सभा र भेटघाटका कार्यक्रम अघि बढाएका छन्। स्थानीय निकाय जनप्रतिनिधि विहीन रहेको अवस्थामा मनाङमा परम्परागत मिहिथेवा अध्यक्ष अथवा ठूलो मान्छे प्रथाबाट सामाजिक काम चलाइँदै आएको छ। स्थानीय निकायको झल्को दिने गरी उनीहरूले 5-5 वर्षको फरकमा हरेक गाविसको मिथेवा चयन गर्दै आएका छन्। सरकारी कामकाजमा मिथेवाले स्थानीय निकायका जनप्रतिनिधि सरह मान्यता राख्दैनन्, तर उनीहरूले सामाजिक काममा भने अगुवाई गर्दै आएका छन्।
ढोरपाटन शिकार आरक्षमा एउटै झारल शिकार गराउन दुई कम्पनी सरकारलाई 13-13 लाख रुपियाँ बुझाउन तयार भएका छन्। शौखिन विदेशी शिकारीका लागि यही महिना खोलिएको टेन्डरमा पेशेवर कम्पनीहरू हिमालयन सफारी प्राली र टेक्स एन्ड ट्रेल्स एउटा झारलको शिकार गराउन 13,05,000 रुपियाँ तिर्न तयार भएका छन्। राष्ट्रिय निकुञ्ज विभागले बढी रकम तिर्न तयार भएका यी दुवै कम्पनीलाई यसै साता झारल शिकारको अनुमति दिएको छ। विभागका सहायक व्यवस्थापन अधिकृत विष्णु थपलियाले कान्तिपुरसँग भन्नुभयो, हिमालयनले आरक्षको फागुने ब्लकमा एउटा र ट्रेक्स एन्ड ट्रेल्सले गुस्तुङ ब्लकमा विदेशीलाई दुईटा झारलको शिकार गराउन सक्छन्। झारल शिकारका लागि तिरेको यो रकम अहिलेसम्मकै बढी भएको हो। 2 वर्षअघि झारलको शिकारका लागि एउटा कम्पनीले 9 लाख रुपियाँ तिरेको थियो।
कर्णाली करिडोर खुलालु हुम्ला सडक खण्ड अन्तर्गत कालीकोटको जितेदेखि फुडाङसम्म 22 किलोमिटर सडकको ट्र्याक खुलेको छ। सेनाले फुगाट नजिकैको चट्टानी भिर फुटाएपछि सडकले फुकुट र नानीकोट गाउँ छोएको हो। कर्णाली नदीको फेरी तारेर पारी लगिएका 3वटा जीप फुडाङ पुगेका छन्। शिलान्यास भएको 16 वर्षपछि सरकारले कर्णाली करिडोर खुलालु हिल्सा सडक निर्माणको जिम्मा नेपाली सेनालाई दिएपछि कालीकोट खण्डको जिते सान्नीगाड हुँदै फुगाटसम्म 22 किलोमिटर ट्याक खुलेर गाडी चलेका हुन्। कालीकोटको सुक्खा खडेरीग्रस्त पाताला क्षेत्रका बासिन्दालाई आवतजावत सहज हुने स्थानीय मानबहादुर शाहीले बताउनुभयो।
कपिलवस्तुस्थित बुद्धस्थल तिलौरा कोटको मध्यभागमा रहेको दुई पुरातात्विक संरचनाको संरक्षण थालिएको छ। जापानिज फन्ड एन्ड ट्रस्टको सहयोगमा तिलौरा कोट अध्ययन अन्वेषण परियोजना मार्फत काम थालिएको हो। तिलौरा कोटको पश्चिमी द्वारदेखि 40 मिटर पूर्वोत्तरका पुराना भग्नावशेषमा इट्टा जोडेर आकार दिइँदैछ। धार्मिक गतिविधिका लागि प्रयोग भएको अनुमान गरिएको एक कोठाका वास्तु अवशेष केही दिन यता सुर्खी र चुनाले जोडिँदैछ। पुरातात्विक मान्यता अनुसार निर्मित 40 सेन्टिमिटर लम्बाइ, 23 सेन्टिमिटर चौडाइ र 6 सेन्टिमिटर मोटाइका इट्टा प्रयोगमा ल्याइएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। दूरसञ्चार सेवाको उपकरण र ब्यान्डविथ खरिदका लागि गत वर्ष करिब 4 अर्ब रुपैयाँ विदेशिएको छ। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार गत वर्ष 1 खर्ब आम्दानी गरेका कम्पनीहरूले त्यसको करिब 4.5% रकम उपकरण र ब्यान्डविथमा खर्चेका हुन्। प्राधिकरणका अनुसार गत वर्ष दूरसञ्चार कम्पनीले उपकरण खरिदका लागि 2 अर्ब 83 करोड रुपैयाँ खर्चेका छन्। ब्यान्डविथ खरिदका लागि भने नेपालबाट गत वर्ष 1 अर्ब 63 करोड रुपियाँ बाहिरिएको छ।
नेपाल टेलिकमले आफ्ना सेयर धनीलाई मुनाफा रकम मध्येबाट 51% दरले नगद लाभांश दिने भएको छ। हिजो राजधानीमा भएको कम्पनीको नवौं साधारण सभाले 51% नगद लाभांश स्वीकृत गरेको हो। साधारण सभाले स्वीकृत गरेपछि टेलिकमका सेयर होल्डरले आजदेखि नै लाभांश पाउनेछन्। गत आर्थिक वर्षमा टेलिकमले करपछिको खुद मुनाफा 13 अर्ब 68 करोड गरेको छ। कम्पनीमा विभिन्न सरकारी निकायको करिब 92% सेयर रहेको छ भने बाँकी सेयर सर्वसाधारण एवं कर्मचारीको छ।
सरकारले चालु आर्थिक वर्षको पहिलो 8 महिनामा उपत्यका बाहिर औसतमा दैनिक एउटा मात्र फर्ममा अनुगमन गरेको पाइएको छ। बजार अनुगमन गरी व्यवस्थित र पारदर्शी बनाउने जिम्मेवारी आपूर्ति व्यवस्थापन तथा उपभोक्ता संरक्षण विभागको हो। तर विभागले अनुगमन उपत्यकामा मात्र केन्द्रित गरेको तथ्याङ्कले पुष्टि गरेको छ। केन्द्रमा मात्र अनुगमन हुँदा जिल्लाका सर्वसाधारणले चर्को मूल्यमा म्याद नागेका सामान उपभोग गर्न बाध्य भएका छन्। विभागका महानिर्देशक गोकुल धितालका अनुसार पहिलो 8 महिनामा 2435 व्यावसायिक फर्ममा अनुगमन गरिएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युरोपियन युनियनबाट बहिर्गमनको प्रक्रिया ब्रेक्जिट सम्बन्धी विधेयक बेलायतको माथिल्लो संसदले पारित गरेको छ। बेलायती सरकारले अब त्यहाँको कानुन आर्टिकल 50 अनुसार अगाडि बढ्न सक्ने बीबीसीले उल्लेख गरेको छ। युको आवास अधिकारको विषयमा निर्णय हुनुका साथै तल्लो सदनमा भएको केही आपत्ति जनाइए पनि माथिल्लो सदनले भने विधेयक पारित गरेको हो। विधेयक पारित पछि कानुन बन्ने प्रक्रिया सुरु हुने बीबीसीले उल्लेख गरेको छ। यू बहिर्गमनका विषयमा वार्ताका गर्न अब टेरेसा मे सरकारका लागि बाटो खुलेको छ। बहिर्गमन प्रक्रियाका लागि 2 वर्ष समय लाग्ने बारे औपचारिक रूपमा युरोपियन युनियनलाई जानकारी गराउँदै प्रक्रिया अघि बढाउने बेलायतले यसअघि निर्णय गरेको थियो। युरोपियन युनियनका नागरिकको आवत जावत र बसोबासका विषयमा निर्णय गर्न भने बाँकी छ।
अब खेल प्रसङ्ग। पाँचौं पटक विश्वकप खेलिसकेको केन्यामाथि एक दिवसीय क्रिकेटमा नेपालले पहिलो जित हात पारेको छ। कामचलाउ बलर शरद भिस्वाकरको 4 विकेट तथा ज्ञानेन्द्र मल्ल र दिपेन्द्र सिंह ऐरीको शानदार अर्धशतकपछि नेपालले हिजो विश्व क्रिकेट लिग च्याम्पियनसिपको खेलमा केन्यालाई 7 विकेटले पराजित गरेको हो। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा टस हारेपछि ब्याटिङ गरेको केन्यालाई नेपालले 46.1 ओभरमा 155 रनमै अल आउट गरेको थियो। वर्षाले प्रभावित शनिबारको पहिलो खेल केन्याले 5 विकेटले जितेको थियो। च्याम्पियनसिपको अङ्क तालिकामा भने केन्या र नेपाल क्रमशः 10 र 8 अङ्कका साथ पाँचौं र छैटौं स्थानमा छन्। नियमित कप्तान पारस खड्काले अस्वस्थताका कारण केन्यासँगको दोस्रो खेल पनि खेलेनन्। उनको अनुपस्थितिमा ज्ञानेन्द्र मल्लले नेपालको कप्तानी जिम्मेवारी लिएका थिए। पहिलो खेलको तुलनामा सोमबार विकेट राम्रो भएका कारण नेपाली स्पिनरहरूलाई बलिङ गर्न सजिलो हुँदा नेपालको प्रदर्शन चम्केको ज्ञानेन्द्रले बताएका छन्। च्याम्पियनसिपको शीर्ष 4 टोलीले अर्को वर्ष हुने विश्वकप छनौटमा सोझै प्रवेश पाउँछन्। 8 राष्ट्र सहभागी च्याम्पियनसिपमा नेदरल्यान्ड्स 16, पपुवा न्युगिनी 12, स्कटल्यान्ड र हङकङ समान 11 अङ्कसहित पहिलो 4 स्थानमा छन्। नेपालले अब हङकङसँग उसैको मैदान र युएसँग तटस्थ भूमिमा खेल्न बाँकी रहेको छ। यसैबीच नियमित कप्तान पारस खड्काले अस्वस्थताका कारण इमर्जिङ टिम्स कप समेत गुमाउने भएका छन्। प्रतियोगिता मार्च 25 देखि अप्रिल 4 सम्म बंगलादेशमा आयोजना हुँदैछ। भारत, पाकिस्तान, श्रीलङ्का र बंगलादेशको U23 team तथा नेपालसहित अफगानिस्तान, हङकङ र मलेसियाको राष्ट्रिय टोलीले बंगलादेशमा प्रतिस्पर्धा गर्नेछन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम आज सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अपराह्नपछि पहाडी क्षेत्रमा भने सामान्य बदली भई वर्षा समेत हुन सक्ने महाशाखाको अनुमान छ। केही बेरअघि 8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 20 डिग्री सेल्सियससम्म पुग्न सक्नेछ। सूर्योदय केही बेरअघि 6:15 भए भने सूर्यास्त भरे साँझ 6:12 हुनेछ। हवस् नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।